पृष्ठभूमिमा तपाईले देखिरहनु भएको छ कारागार कार्यालय नक्खु, ललितपुरको नक्खुमा छौँ। नक्खु कारागारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट स्थानान्तरण गरेर अड्डासार गरेर भर्खरै केही मिनेट अगाडि मात्रै नक्खु कारागारमा लगिएको छ। अत्यन्तै कडा सुरक्षाका बीच विमानस्थलबाट विमानस्थलको आन्तरिक टर्मिनलतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक समर्थकहरू बाक्लो सङ्ख्यामा उपस्थित हुनुहुन्थ्यो। सम्भवतः सुरक्षाका कारण देखाएर हुनुपर्छ। त्यो मूल बाटो अथवा मूल मार्ग छोडेर विमानस्थलभित्रै रहेको नेपाल आयल निगमको डिपोतर्फको गेटबाट रवि लामिछानेलाई निकालिएर ल्याइएको छ। यहाँ पनि केही अगाडि तपाईँहरूले देख्नुभयो, अहिले पनि देख्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुक, रवि लामिछानेका व्यक्तिगत समर्थक शुभेच्छुकहरू पनि बाक्लो सङ्ख्यामा यहाँ नक्खु कारागार अगाडि पनि उपस्थित हुनुहुन्छ। सञ्चारकर्मीहरूको उपस्थिति पनि निकै बाक्लो छ र अब सम्भवतः अर्को आदेश नभएसम्म, अदालतले सम्भवतः अर्को आदेश नगरेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यो नक्खु कारागारमा रहनुहुनेछ, उहाँलाई यहाँ राखिनेछ। हुन त रवि लामिछाने स्वयंले अड्डासारका लागि जेठ 12 गते, जेठ 14 गते निवेदन दिनुभएको थियो। त्यो निवेदन उप जिल्ला अदालत रूपन्देहीले जेठ 16 गते स्वीकृति दिएको थियो। त्यस यता करिब 50 दिन चाहिँ त्यो अदालतले स्वीकृति दिए पनि अड्डासारको निर्णय गरिएको थिएन, अड्डासारको निर्णय गरिएको थिएन। हिजो मात्र कारागार व्यवस्थापन विभागले अड्डासारको निर्णय गरेपछि आज रूपन्देहीबाट उहाँलाई ल्याइएको छ। रूपन्देही कारागारका प्रशासक नै उहाँलाई पुर्याउनका लागि, यो कारागारमा बुझाउनका लागि आउनु भएको थियो। या हुनुहुन्छ जिल्ला कारागार रूपन्देहीले बुझ बुझारत गर्नेछ रवि लामिछानेलाई यो नक्खु कारागारमा। मागेको अड्डासार मागेको लामो समयसम्म सरकारले निर्णय गरेको थिएन। त्यतिखेरै हामीले भनेका थियौँ रूपन्देहीको उपनिर्वाचन जति नजिकिन्छ त्यति छिटो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अड्डासार गरिनेछ, किनकि रूपन्देहीमा उपनिर्वाचन हुने र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रूपन्देहीमै रहने कुरा यो देशको सरकारका लागि, पुराना राजनैतिक दलहरूका लागि अनुकूलको परिस्थिति थिएन, हुँदैन थियो। त्यसकारणले निर्वाचन नजिकिँदै जाँदा, उपनिर्वाचन नजिकिँदै जाँदा र विशेषतः यहाँ बुझ्नुपर्ने तथ्य नेपाली कङ्ग्रेस र नेकपा एमालेका जिल्ला स्तरीय नेताहरू, रूपन्देहीका जिल्ला स्तरीय नेताहरूले गरेको रिपोर्टिङका आधारमा कि नेकपा एमाले र नेकपा नेपाली कङ्ग्रेसका जिल्ला स्तरीय नेताहरूले रवि लामिछानेलाई रूपन्देहीमै राखिराख्नु चुनावी दृष्टिकोणले पनि त्यो प्रत्युत्पादक हुन सक्ने रिपोर्टिङ गरेपछि सरकार त्यो रिपोर्टिङको आधारमा अड्डासार गर्ने निर्णयमा पुगेको हो। हामीले निकै अगाडि नै भनेका थियौँ रूपन्देहीको निर्वाचन नजिकिँदै गर्दा पक्कै पनि अड्डासार गरिन्छ र त्यो हामीले भनेको तथ्य, राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको तथ्यलाई पुष्टि हुने गरी सरकारले अड्डासार गरेको छ। अब अर्को व्यवस्था नभएसम्मका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यो नक्खु कारागारमा रहनुहुनेछ। यहाँ हामीले अझ चासोपूर्वक लिनुपर्ने विषय, हुन त कारागार हो, सुरक्षा व्यवस्थापन सरकारको नियन्त्रणभित्र नै छ भन्नेमा हामी विश्वस्त छौँ, तर पनि पछिल्लो समय कारागारहरूमा अप्रिय घटनाहरू भइरहेको सन्दर्भमा पनि विशेष ख्याल गर्नुपर्ने परिस्थिति छ। नेपाल सरकारले, कारागार व्यवस्थापन विभागले कारागारको सुरक्षा निहालिरहेको, प्रहरीले सम्भवतः यहाँको सुरक्षा को कमान्ड सशस्त्र प्रहरी बलले गरिरहेको छ। त्यसकारणले यो जटिल परिस्थितिको पनि आकलन गर्नुपर्ने दायित्व, किनकि सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई यहाँ ल्याइएको पृष्ठभूमिमा नक्खु कारागार राजनैतिक दृष्टिकोणले पनि, नक्खु कारागार राजनैतिक दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण कारागार हो। यही कारागारबाट वामपन्थी नेताहरूले जेल ब्रेक गर्नुभएको थियो निकै अगाडि। त्यो सन्दर्भ एकातिर छ भने अहिले फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई यही कारागारमा ल्याएर राखिएको छ। यो कारागार अड्डासारका क्रममा विमानस्थलमा जम्मा भएर एकबद्धता व्यक्त गर्नुहुने र नक्खु कारागार अगाडि नै उपस्थित भएर समर्थन शुभेच्छा व्यक्त गर्नुहुने सम्पूर्ण घन्टी मित्र सहित अरू महानुभावहरू जो सर्वसाधारणको उपस्थिति पनि उल्लेख्य छ, उहाँहरू सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिका तर्फबाट र उहाँको सचिवालयका तर्फबाट हार्दिक धन्यवाद। हामी फेरि नयाँ अपडेटहरू प्राप्त भएमा उपस्थित हुनेछौँ। अहिलेलाई नमस्ते।